मैले टिकटकमा देखिरहेको हुन्थेँ, फेसबुक, इन्स्टाग्राममा। आज लाइभमा देख्दाखेरि एकदमै खुसी लागेको छ। Apart that, I am also
High end fashion and lifestyle content creator.
Sarai हो, म चाहिँ धरानबाट हो। हाल चाहिँ म मास्टर्स गर्दैछु हात्तीसारमा अनि फुल टाइम कन्टेन्ट क्रिएटिङ गर्दैछु।
पछाडि युट्युबमा चाहिँ मैले क्रिस्चियन सङहरू कभर गर्छु अनि म भ्लगिङ पनि गर्छु अनि टिकटकमा चाहिँ छु यता हुन्छ।
Thapa, social media content creator अनि स्टार्ट गर्ने रहेको दिनुभएको। सो मेरो नाम चाहिँ अनुशिला श्रेष्ठ। अहिले रिसेन्टको लागि चाहिँ दमकमा रहेको अरा फेसन स्टोरमा मोडलिङ गर्दैछु। सो पर्सनल लाइफमा पनि म मोडलिङ नै गर्छु अनि एकदमै चिनोबाट कल आउँदा चाहिँ ओ my God, म यस्तो।
विशेष गरी यो जति पनि कम्पनीहरू छ, अहिले हाम्रो नेपालमा धेरै नेगेटिभ नेटवर्क भएको कम्पनीहरूलाई पनि आइपिओमा लिएर गएर अगाडि बढाइरहनु भएको छ। त्यसरी हामी नेपाली आफ्नै खुट्टामा जिडिपीलाई नै बढाउने खालको काम र इम्प्लोइमेन्ट क्रिएट गर्ने कामको के हुनसक्छ भनेर म एग्रोमा पनि छु। अहिले 300 स्टाफ प्लस म एग्रोमा काम गरिरहेको छु। विशेष गरी ह्यान्ड टु माउथसँग जोडिने हाम्रो कम्युनिटी, नेपाली कम्युनिटीलाई चाहिँ कसरी एउटै मालामा इन्टिग्रेट गरेर उहाँको करियरसित कसरी जोड्न सकिन्छ, एक गिलास दुधसित बच्चाको भावनासँग कसरी जोड्न सकिन्छ, अनि दुईचोटा मासुसँग बच्चाको पर्व चाडपर्व आउँदाखेरि खाने भन्ने त्यो कम्युनिटीलाई कसरी जोड्न सकिन्छ भनेर त्यो इमोसनमा जोडिएर अहिले म काम गरिरहेको छु। विशेष गरी मसँग 4200 स्टाफ अहिले अन्डरमा काम गर्नुहुन्छ। चिनो यो जुन कम्पनी हामी बनाउन खोज्दैछौँ यसलाई 4000 प्लस हामीले चाहिँ स्टाफमा यो 5 वर्षको योजनाभित्र 5000 कर्मचारी काम गर्ने अर्गनाइजेसनको रूपमा यसलाई नेपालको लिडिङ ब्रान्ड नम्बर फर्स्ट आइपिओ कम्पनीको रूपमा इस्टाब्लिस गरौँ भन्ने हाम्रो मनासाय छ। पूर्वमा 6वटा ब्रान्च खोलौँ भन्ने मनासाय छ। अरू म धेरै कुरा पछि नै गरौँला र यो सँगसँगै म यहाँ इनोरोवाको यो पेपर इन्डस्ट्रीसँग इन्टिग्रेटेड छु। त्यसपछि विशेष कन्फेक्सनरीमा इन्टिग्रेटेड छु। म अहिले 22वटा कम्पनीमा एसोसिएट छु र म चाहिँ आफै यो चाहिँ उद्यमशील संसारभरि हेऱ्यो भने उद्यमीहरू सफल हुँदैनन्, एक हिसाबले भने ट्रेडरहरू सफल छन्। एन्टरप्रेनरहरूको समस्या चाहिँ मै जान्ने हो, मै क्षमता छ भन्ने भावना रहन्छ। त्यो चिजबाट अलिकति माथि उठ्न सक्यौँ भने चाहिँ अलिकति हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
हर्बल, त्यो पनि I also own my own business. त्यो चाहिँ एभरेस्ट अचार हो, जुन चाहिँ मासुको अचार छ। Plus I am a food blogger, फुडको पेज पनि छ, that's Miss Foodie Biratnagar. Thank you.
Nagar, and I own a makeup studio in Biratnagar. It is named as Husinika Makeup Studio. अनि मेकअप स्टुडियो ओन गरेर चाहिँ म चाहिँ बेसिकली हजुरको मेकअप प्रडक्ट्सहरूकै कन्टेन्ट्सहरू बनाएर।
त्यसपछि हाम्रो कोही अरू इस्युजहरू पनि प्रब्लम तपाईँहरूले त्यो पनि सुन्नु नै भएको थियो होला। तर यसलाई चाहिँ अब कसरी प्रोग्रेसिभली अगाडि with the help of everybody, mainly चाहिँ हाम्रो कस्टमर्सहरू नै हाम्रो एन्ड पोइन्ट हो होइन। उनीहरूको सेटिस्फ्याक्सन, उनीहरूको बिना त हामीले यो ब्रान्ड अगाडि चलाउँदैन। सो उनीहरूकै सुनेर अब चाहिँ हामीले जसरी अब सरले भन्नुभयो डिजाइनिङ टिम हायर गरेको छौँ, साइजको स्ट्यान्डर्डाइजेसन पनि म्यामले चाहिँ अब स्मलदेखि एक्स्ट्रा लार्जसम्म पाउनुहुनेछ। जुन फ्री साइजमा छैन त्यो चाहिँ जुन जुन फ्री साइज हुन्छ त्यो चाहिँ फ्री साइज हुन्छ, तर मेजरली चाहिँ अब स्मलदेखि एक्स्ट्रा लार्ज तपाईँको हरेकमा हुनेवाला छ होइन। त्यही अनुसार अब यो इभेन्टकै होल पर्पज भनेको हामीले यो पूर्व इस्ट जुन मार्केट छ नि हाम्रो, यसमा एकदमै डिमान्ड भएको एउटा अलिकति हामीलाई उ पनि भएको थियो र त्यो साथसाथ पनि मार्केट टेस्ट पनि हुन्छ भन्ने एउटा कुरा भयो कि हामीलाई चाहिँ हुन्छ नि एज अ चिनो ब्रान्ड यता चाहिँ कति मान्छेहरूले मन पराउनुहुन्छ, तपाईँहरूले कतिको रोज्नुहुन्छ होइन। सो यो warehouse sale is a big opportunity for us as well to see how well we're doing in this community. अनि त्यसको लागि चाहिँ अब तपाईँहरूकै साथले हामी अगाडि बढ्ने चाहिँ फुल इन्टेन्सनमा छ। सो मोर चाहिँ म के भन्न चाहन्छु, this is complete revamp of Chino होइन। We're trying to make it as a proper brand. अनि जुन हामीले वाइ चिनो भन्यो नि होइन, I think this is one of the only few brands in Nepal जो हामीले सबै नेपालमै गर्छौँ। एउटा फेब्रिक बाहेक जुन सरले भनिसक्नुभयो होइन, हामीले यतै इम्पोर्ट गरिन्छ, म्यानुफ्याक्चरिङ यतैबाट हुन्छ। We've got at least more than 120 blue collar workersहरू, उनीहरू अलिकति लो क्लास पिपलहरूलाई हामीले एउटा एम्प्लोइमेन्ट अपर्च्युनिटी दिएको छौँ होइन। त्यो मात्रै होइन कि अब यो हाई फेसन डिजाइन्सहरू पनि नेपालमै हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ र त्यसलाई as a Nepali brand international पनि गर्न सक्छौँ भन्ने एउटा इन्टेन्सन लिएर चाहिँ हामी अब अगाडि बढ्दैछौँ। सो सबैजनालाई म thank you चाहिँ भन्न चाहन्छु आजको लागि होइन, यति नै।
राम्रो प्रोडक्ट सबैबाट राम्रो एउटा इम्प्याक्ट आएकोले चाहिँ why not let's start एउटा नयाँ एउटा वेयर हाउस सेल, गराज सेल, एउटा नयाँ ट्रेन्डको सुरुवात पनि यहाँ हाम्रै कम्युनिटीबाट हुन्छ।
यो इन्भिटेसनलाई स्वीकार गरेर, छिनोको इन्भिटेसनलाई स्वीकार गरेर यहाँ आएर कार्यक्रमलाई यति धेरै सफल बनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।